दर्शक महानुभावहरू, अन्तत रासोपाका सभापति रवि लामिछाने पक्राउ परेका छन्। कास्की जिल्ला अदालतले पक्राउ पर्ची जारी गरेसँगै सीआईबीको टिमले उनलाई पक्राउ गरेको हो। रासोपाको केन्द्रीय पार्टी कार्यालयबाट भर्खरै उनलाई पक्राउ गरिएको हो भने रवि लामिछाने पक्राउ गरेको विरोधमा रासोपाका नेता कार्यकर्ताहरूले अहिले पार्टी कार्यालय बाहिर चर्को नाराबाजी र सरकारको विरोध गरिरहेका छन्। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलन गरेको आरोप लागेका रवि लामिछानेलाई पक्राउ गरी अनुसन्धान गर्नका लागि कास्की जिल्ला अदालतले प्रहरीलाई अनुमति दिएको हो र यो सँगै रवि लामिछाने पक्राउ परेका हुन्। यसैबीच उनलाई आजै राति पोखरा लगिने समेत प्रहरी स्रोतले बताएको छ। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलन गरेको आरोपमा रविलाई पक्राउ गरी अनुसन्धान गर्नका लागि कास्की जिल्ला अदालतले भर्खरै प्रहरीलाई अनुमति दिएको हो र पक्राउ पुर्जी जारी भएसँगै अदालतबाट अनुमति पाएसँगै रविलाई पक्राउ गर्नको लागि प्रहरीले तयारी थालेको छ। यति बेला रासोपाको केन्द्रीय पार्टी कार्यालय वनस्थलीमा रवि लामिछाने रहेका छन् भने उनीसँगै पार्टीका अन्य नेता कार्यकर्ताहरू पनि केन्द्रीय पार्टी कार्यालयमै रहेका छन् र उनलाई पक्राउ गर्नको लागि ठूलो सङ्ख्यामा प्रहरी त्यहाँ पुगेको छ। सँगै प्रतिवाद गर्नको लागि रासोपाका कार्यकर्ताहरू पनि ठूलो सङ्ख्यामा त्यहाँ उपस्थित भएका छन् र चर्को नाराबाजी सरकारका विरुद्ध गरिरहेको खबर प्राप्त भएको छ। योभन्दा अगाडि पनि रवि लामिछानेलाई पक्राउ गर्न खोजेपछि रासोपाका नेता कार्यकर्ताहरू रासोपाको केन्द्रीय पार्टी कार्यालयमै उपस्थित भएर प्रतिवाद गरेका थिए। यद्यपि रवि लामिछाने विरुद्ध त्यति बेला पक्राउ पुर्जी जारी भएको थिएन। अहिले भर्खर पक्राउ पुर्जी जारी भएसँगै रवि लामिछाने पक्राउ पर्ने निश्चित भएको हो। यो सँगै रवि लामिछानेलाई आजै पक्राउ गरी पोखरा लैजाने पनि स्रोतको दाबी रहेको छ र रवि लामिछानेलाई अनुसन्धान गर्नका लागि पोखरा लगिएपछि रासोपाको कास्की जिल्ला समितिले पोखरामै सरकारको प्रतिवाद गर्ने पनि रासोपाले जनाएको छ। रवि लामिछानेलाई पक्राउ गर्ने कुराको विपक्षी दलका सम्पूर्ण नेताहरूले पनि प्रतिकार गरेका छन्। आज बिहान नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विपक्षी दलहरूको बैठक बोलाउनु भएको थियो र जुन बैठकमा रवि लामिछानेलाई पक्राउ गर्ने सम्बन्धी पनि विषयमा छलफल भएको थियो। खास गरी प्रचण्डले हिजो प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र शेरबहादुर देउवाको बीचमा छलफल भएको र त्यो छलफलका क्रममा रवि लामिछानेलाई पक्राउ गर्ने सङ्केत आफूले पाएको प्रसङ्ग आज बिहान बसेको विपक्षी दलहरूको बैठकमा उठाएका थिए र त्यसपछि विपक्षी दलका सम्पूर्ण नेताहरूले रवि लामिछानेलाई पक्राउ गरियो भने त्यसको सशक्त रूपले प्रतिवाद गर्ने निर्णय केही बेर अगाडि मात्रै सम्पन्न भएको विपक्षी दलहरूको बैठकले गरेको थियो। रवि लामिछाने अब पक्राउ पर्ने निश्चित भएको छ। खास गरी विपक्षी दलहरूले अब के गर्छन्, रासोपाका नेता कार्यकर्ताहरूले के गर्छन् भन्ने आम चासोको विषय बनेको छ र रासोपाका नेताहरूले भने राजनैतिक प्रतिशोध साध्नको लागि मात्रै रवि लामिछानेलाई पक्राउ गरिएको पनि आरोप लगाउँदै आएका छन्। खास गरी विभिन्न सहकारीहरूका समस्या समाधान गर्ने भन्दै नेकपा एमालेका नेता सूर्य थापाको नेतृत्वमा जुन संसदीय छानबिन समिति बनेको थियो, त्यो संसदीय छानबिन समितिले सहकारीको पैसा गोर्खा मिडिया नेटवर्कमा ल्याउने कुरामा रवि लामिछाने निर्दोष रहेको, तर त्यहाँबाट ल्याएको रकम चलाउने कुरामा चाहिँ उनी दोषी देखिएको त्यो संसदीय छानबिन समितिले प्रतिवेदन तयार पारेको थियो र त्यो प्रतिवेदन आइसके पछाडि रवि लामिछाने लगायत रासोपाका नेताहरूले रवि लामिछानेले सहकारी प्रकरणबाट क्लिन चिट पाएको पनि दाबी गरेका थिए। यद्यपि उनी विरुद्ध पनि पक्राउ पुर्जी जारी हुनुपर्ने र उनलाई पनि पक्राउ गरी कारवाही गर्नुपर्ने सिफारिस भने समितिले गरेको थियो। योभन्दा अगाडि सहकारी ठगी प्रकरणमै मुछिएका छविलाल जोशी योभन्दा अगाडि पक्राउ परिसकेका छन् भने उनले बयान दिइरहेका छन् र उनकै बयानका आधारमा रवि लामिछानेलाई पक्राउ गर्न सजिलो भएको हो कि भन्ने आकलन पनि गरिएको छ। रवि लामिछाने पक्राउ पर्ने हल्लासँगै रासोपाका नेता कार्यकर्ताहरू पार्टीको केन्द्रीय कार्यालय वनस्थलीमा जम्मा भएका छन्। पार्टी सभापति लामिछानेसँगै पार्टीका अन्य केन्द्रीय सदस्यहरू र काठमाडौँमा उपलब्ध भएका रासोपाका अन्य नेता कार्यकर्ताहरू पार्टीको केन्द्रीय कार्यालयमा जम्मा भएका हुन्। रासोपाका सभापति रवि लामिछानेलाई विधिसङ्गत ढङ्गले पक्राउ गरे कुनै पनि प्रतिकार नगर्ने समेत रासोपाका नेताहरूले बताइरहेका छन्। पक्राउ गर्न प्रहरी आयो भने हामी प्रतिवाद गर्ने तयारीमा छैनौँ। कानुन सबैले मान्नुपर्छ भन्ने कुरामा हामी सचेत रहेका छौँ। केन्द्रीय कार्यालयमा रहेका रासोपाका एकजना नेताले भने। अहिले नेताहरू सभापति लामिछानेको कार्यकक्षमा रहेको समेत उनले जानकारी दिएका छन्। यो सँगै यदि रवि लामिछाने पक्राउ परिहाले भने पोखरामा कार्यकर्ता उतार्ने रासोपाले तयारी गरेको छ। उनलाई काठमाडौँबाट पक्राउ गरी पोखरा लगिएमा रासोपाको कास्की जिल्ला समितिले पोखरामा प्रतिवाद गर्ने तयारी गरिरहेको छ। पोखरामा प्रतिवाद गर्नको लागि रासोपाको केन्द्रीय कार्यालयबाट भने अनौपचारिक रूपमा पनि कुनै सर्कुलर जारी नगरिएको दावी गरिएको छ। यद्यपि रासोपाको कास्की जिल्ला समिति आफैले रविलाई पक्राउ गरी पोखरा लगिएमा पोखरामै प्रतिवाद गर्ने तयारी गरिरहेको जानकारी प्राप्त भएको छ। रविलाई आजै पक्राउ गर्ने हल्ला चलिरहेको छ। यद्यपि अहिलेसम्म अदालतबाट भने पक्राउ पुर्जी जारी नभएको बताइएको छ। अदालतबाट पक्राउ पुर्जी जारी भएमा भने रवि लामिछाने आजै पक्राउ पर्न सक्ने बताइएको छ। त्यसैका लागि रासोपाका हजारौं नेता कार्यकर्ताहरू यतिबेला पार्टीको केन्द्रीय कार्यालयमा उपस्थित भएको त्यहाँबाट खबर प्राप्त भएको छ। योभन्दा अगाडि पनि उनलाई पक्राउ गर्ने हल्ला चलेपछि काठमाडौँमा उपलब्ध भएका रासोपाका नेता कार्यकर्ताहरू पार्टी कार्यालयमा जम्मा भएका थिए र प्रहरी प्रशासनको उक्त कदमको प्रतिकार गरेका थिए। यो सँगै रविलाई सरकारले पक्राउ गरिहालेमा विपक्षी दलहरूले पनि सरकारको प्रतिवाद गर्ने भएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज बोलाएको विपक्षी दलहरूको बैठकमा विपक्षी दलका नेताहरूले रवि लामिछानेलाई सरकारले पक्राउ गरिहालेमा त्यसको प्रतिवाद गर्ने निर्णय गरेका छन्। पक्राउ पर्नु अगाडि रवि लामिछानेले यो सरकार मर्यो, हामीलाई जुठो पर्यो भन्दै सामाजिक सञ्जालमा केपी शर्मा ओलीका विरुद्ध आक्रोश समेत पोखेका छन्। उनले आफ्नो स्ट्याटसमा भनेका छन्, सरकार मर्यो, हामीलाई जुठो पर्यो। तपाईँको हातमा तस्करले दिएको करोडौँ पर्ने घडी, मेरो हातमा चाहिँ हतगडी। तपाई बिचौलियाको सेवा गरे बापत लाखौंको चस्मा र जुत्ता लगाउने मुद्दा चाहिँ मैले खेपिदिनु पर्ने। तपाई प्रमाणित भ्रष्टाचारीबाट करोडौंको जग्गा खुल्लम खुल्ला लिने मैले ठगेको आरोप खेपिदिनु पर्ने। तिमीहरू राज्यमा भए भरको शक्ति लगाएर अनुसन्धान गर्दा पनि केही भेट्दैनौ, अनि तिम्रो एउटा नेताको राजनीति जोगाउन र तिम्रो दुई तिहाईको सरकार जोगाउन म बलि चढ्नु पर्ने भन्दै उनले अहिलेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रश्न समेत गरेका छन्। तिमी र तिम्रा नेता मिलेर सहकारीबाट 87 अर्ब अपचलन गर्ने, मैले सहकारी ठग भइदिनु पर्ने भन्दै प्रश्न गरेका छन्। यदि गरेपछि भाटभटेनीको इस्यु मोड्न पनि पाइयो, प्रमाण छ भन्ने युवा नेतालाई पनि भागेर हिँड्न परेन, तर म कहिले भागेर हिँडिन र हिँड्दिन पनि। ओलीजी, भ्रष्टाचारी समाउन मैले प्रधानमन्त्रीको अफर लत्याए, तिनै भ्रष्टाचारी जोगाउन तपाईँले त्यही अफर रातारात बिचौलियालाई साँचु राखेर लिनुभयो। बाचास्वरूप तपाईँले मेरो बलि चढाउने सम्झौता त्यसै रात गर्नुभएको थियो। यो मलाई राम्रोसँग थाहा छ। तपाईँको मन्त्रीमण्डल त्यसको साक्षात प्रमाण हो। तपाईँका दलका नेता कार्यकर्ता प्रमाणित सहकारी ठग हुन्, उनले भनेका छन्। कोही जेलमा छन्, कोही फरार छन्। तपाईँहरू तिनलाई जोगाउन लागि पर्नु भएको छ। अब तपाईँहरूबाट पीडितले न्याय पाउँदैनन्, त्यसैले अब सहकारी पीडितको आवाजको नेतृत्व हामी गर्छौँ, उनले भनेका छन्। ठिक छ, म तपाईँहरूको दिनगन्ती सुरु भएको खुसियालीमा कानुनलाई पुरै सघाउने प्रतिबद्धता व्यक्त गर्दछु। नयाँ पुस्तालाई एक एक गर्दै सकाउँदै जाने तिमीहरूको कुनियतले तिमीहरूलाई चाँडै रसातलमा पुर्याउने यो देशले चाँडै देख्नेछ। सुरुवात तिमीहरूले गर्यौ, अन्त्य हामी गर्नेछौँ, नेपाली जनताले गर्नेछन्, छिट्टै गर्नेछन्, उनले भनेका छन्। त्यसैगरी अहिलेलाई सरकार मर्यो, हामीलाई जुठो पर्यो, तर मलाई न्यायालयप्रति आशा र न्यायप्रेमी जनताप्रति भरोसा छ। प्रिय रासोपा परिवारका साथीहरू, शिर ठाडो राख्नुहोला, तपाईँको सभापतिले कसैलाई ठगेको छैन भन्दै रवि लामिछानेले यो खालको स्ट्याटस लेखेका छन्।